नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। मौसम चाहिँ एकदम आज चिसो छ अनि पुरै अँध्यारो भएको छ हैन, कुहिरो लागेर गाडीको बत्ती मात्रै देखिएछ अगाडि चाहिँ। शीतलहर चल्दैछ दाउन्नेमा। अब यो के देखिन्थ्यो र हैन यस्तो स्थितिमा। अब यतापट्टि तपाईले यस्तो देख्न सक्नुहुन्छ हैन, आरसीसी पुरै बन्दैछ है, यो ढलानै ढलान बन्दैछ यो दाउन्ने। र यतापट्टि पुरै यो गाडीको जाम छ यहाँ हैन, यहाँ बाइक छिर्न पनि ठाउँ छैन। यसको मतलब एकदम साँघुरो भएको छ यो। तपाईलाई म आज दाउन्नेको जाम र सँगसँगै आरसीसीको अवस्था देखाउँदैछु। म यति बेला भने आरसीसीमा छु है, आरसीसी ढलान भएको ठाउँमा। र यतापट्टि जाम लागेको छ, किन लागेको होला जाम हेर्नुहोस् यहाँ। अनि यो जाम लाग्नुको मुख्य कारण चाहिँ दाउन्नेमा पुरै शीतलहर चलेको छ, शीतलहर, पुरै शीतलहर है। र दाउन्नेको पछिल्लो अवस्था देखाउँदैछु। हेर्नुहोस् यो दाउन्नेको दृश्य, दाउन्ने सडक कसरी बन्दैछ र सँगसँगै यो बन्दै गरेको अवस्थाले साँघुरिएको छ बाटो, साँघुरो भएको हुँदाखेरि अनि जाम लाग्ने गरेको अवस्था पनि म तपाईँलाई आज देखाउँदैछु है। यो हेर्नुहोस् दाउन्ने। अब यो दुईटा गाडी अब मुस्किलले अट्दैन। ल हेर्नु यहाँनिर कलभर्ट छ होइन, त्यस कारणले यहाँ साँघुरो छ, दुईटा गाडी गइरहेको छैन। अब म पनि त्यहाँ गयो भने म पनि फस्छु होला। ओहो ओहो ल एकजनाले छिराउनु भयो। यहाँनिर ठ्याक्कै यो कलभर्टले गर्दाखेरि यहाँनिर छिर्न सकेन। उतापट्टि आरसीसी ढलान हुँदैछ। ओहो हेर्नु त, यसरी चाहिँ छिराई छिराई जानु पर्यो होइन, जे होस् होइन। यहाँनिर चाहिँ ठुलै जाम लागेको छ क्या आज त, हेर्नु त आम्मामा जाम लागेछ है, बर्बाद हुने भयो त है यो दाउन्नेको है आज दाउन्नेको। ओहो स्थिति। गुरुजी ठिक छ नि त? हेर्नु त बिजोग है, अब अलिक दिन धेरै बनिसकेको रहेछ नि त। ल
सुधार भयो।
एकदम एकदम धेरै छ यो त, गाडी नअटेर जाम लागेको हो। अब यतापट्टि तपाईँले यस्तो देख्न सक्नुहुन्छ होइन, आरसीसी पुरै बन्दैछ है, यो ढलानै ढलान बन्दैछ यो दाउन्ने। र यतापट्टि पुरै यो गाडीको जाम छ यहाँ होइन, यहाँ बाइक छिर्न पनि ठाउँ छैन। यसको मतलब एकदम साँघुरो भएको छ यो। उता गाडी केही भएको हुनसक्छ अथवा यो चाहिँ साँघुरो भएर गाडी छिर्न नसकेर है यो। अब किन भन्दाखेरि साँघुरो छ होइन। ठ्याक्कै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ काम हुँदैछ है दाउन्नेमा चाहिँ आरसीसी ढलानको सडक चाहिँ धमाधम बन्दैछ है। धमाधम भन्ने बित्तिकै फेरि पुरै स्पिडमै बनिरहेको भन्ने होइन है, जे होस् राम्रो भइरहेछ। र यतातिर गाडी चाहिँ अनि यतातिर जाम लागिरहेछ है। हेर्नुहोस् यो दाउन्ने हो, दाउन्ने है, यो 14 किलोमिटर दाउन्नेको अवस्था चाहिँ दाउन्ने आएपछि पुरा मजाले देख्न सकिन्छ। अनि यता भने चिसो बढेको छ पुरा चाहिँ। यहाँ हेर्नुहोस् त पानी को फोका बोकेरै आइरह उता। ल हेर्नुहोस् शीतलहर चल्दैछ दाउन्नेमा। अब यो के देखिन्थ्यो र होइन यस्तो स्थितिमा। ल तपाईँलाई चाहिँ यतातिर घुमाई घुमाई आज भने दाउन्नेको दृश्य देखाइरहेको छु। यो चाहिँ दाउन्नेको पछिल्लो अवस्था हो। र खासमा यहाँ चाहिँ जाम लाग्नुको मुख्य कारण चाहिँ अहिले जाम लाग्नुको चाहिँ बाटो साँघुरो भएर हो होइन। किनकि यहाँ 3 लेनको आरसीसी ढलानको सडक बन्दैछ, जुन चाहिँ आधी भागमा यहाँ ढलान भएको तपाईँले देख्न सक्नुहुन्छ र आधी भागमा चाहिँ अब आवतजावतको लागि छ। त्यस कारणले यहाँ साँघुरो ठाउँमा छ, डबल गाडी त अट्नै सक्दैन, त्यो स्थिति छ है। छिरम छिरम ल, ए साथीहरू कहाँबाट गयो त? ल है ल है, अब आरसीसी ओइ मारे जोड ओइ ल म चाहिँ आरसीसीमा आइपुगेँ, आरसीसी है। ल हेर्नुहोस् त यहाँ जाम। तपाईँलाई म आज दाउन्नेको जाम र सँगसँगै आरसीसीको अवस्था देखाउँदैछु। म यति बेला भने आरसीसीमा छु है, आरसीसी ढलान भएको ठाउँमा। र यतापट्टि जाम लागेको छ, किन लागेको होला जाम म हेर्दैछु। हो यहाँ यो जाम चाहिँ मुख्य लाग्नुको कारण चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस् है, म यो जामको मुख्य कारण चाहिँ यस्तो छ है, छ होला। यो चाहिँ पुरै जाम देखिराख्नु भएको छ होइन। यो दुईवटा गाडी मात्रै अट्छ, ठुल्ठुलो गाडी त दुईवटा गाडी पनि अट्न सक्दैन होइन। त्यस कारणले यो जाम लागेको अवस्था हो। र यता म तपाईँलाई देखाउँदैछु आज दाउन्नेमा। हेर्नुहोस् है दाउन्नेको जाम, किन दाउन्नेमा जाम लाग्छ तपाईँलाई आज प्रश्न भन्छु है त। हेर्नुहोस् है यो भिडियो पुरा हेर्नुहोस्। दाउन्नेमा किन दाउन्नेमा जाम लाग्छ भन्दा ठ्याक्कै यहाँनिर तपाईँले देखिराख्नु भएको छ आरसिसी ढलान यहाँ भएको छ र उतापट्टि साँघुरो भएको छ, जसले गर्दा दुईवटा गाडी चाहिँ अट्न मुस्किल हुन्छ होइन। दुईवटा गाडी अट्न मुस्किल भइसकेपछि तपाईँको जाम लाग्ने भयो, ठुल्ठुला गाडीहरू छिर्न सकेन, किनकि यो सडक चाहिँ पुरा बन्ने हो भने 3 लेनको बन्दैछ। 3 लेनमध्ये त आधी आधी भागमा त अब यो चाहिँ आरसिसी ढलान भइसकेछ र अब आधी भागमा छ, जुन आधी भागलाई फेरि पनि अब दुईवटा गाडी अट्न गाह्रो हुन्छ, त्यस कारणले जाम लागेको हो। र अरू पनि कारण हुनसक्छ, गाडी केही बिग्रेको नि हुनसक्छ अगाडितिर होइन। त्यो चाहिँ मैले अवस्था अहिले देखिनँ, म उता अगाडितिर गयो भने त्यो देखाउँछु। तर तपाईँलाई आज म चाहिँ दाउन्नेमा कसरी जाम लाग्दो रहेछ भन्ने कुरा चाहिँ देखाइरहेको छु। सँगसँगै अहिले दाउन्नेमा चाहिँ धेरै काम भइरहेछ, एकदम फटाफट काम भइरहेछ। आरसिसी ढलान चाहिँ भइरहेको छ, काम नभएको होइन, एकदम काम भएको छ, भएकोलाई भएकै भन्नुपर्छ होइन। र सँगसँगै केही दिन चाहिँ केही समय चाहिँ अब चाहिँ कुर्नुपर्छ, दुःख यस्तै नै गर्नुपर्छ, यसरी नै जाममा फस्दै फस्दै यात्रा गर्नुपर्छ दाउन्नेको, जुन चाहिँ यो दृश्यले पनि देखाउँछ। हेर्नु अब गाडी चल्न लागिसक्यो होइन त, गाडी बिस्तारै बिस्तारै चल्दैछ। यसको अर्थ चाहिँ अलिअलि के भइरहेछ त, यहाँनिर गाडी अब खुल्दैछ। निकै चाहिँ गाह्रो छ, गाह्रो छ अहिलेको अवस्था है, गाह्रो छ। म तपाईँलाई यो भिडियो देखाइरहेको छु होइन। ल ल भिडियो हेर्नु है, भिडियो हेर्नु गुरु, दराई ट्राभलरमा हेर्नु, दराई ट्राभलर, दराई ट्राभलर भनेर युट्युबमा हेर्नु ल, DARI Darai traveller भनेको युट्युब च्यानल हो, र फेसबुकमा राजकुमार दराई हान्नु त। यति बेला म दाउन्नेमा छु र तपाईँलाई यहाँको दाउन्नेको पछिल्लो अवस्था देखाइरहेको छु, जुन चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ, जुन चाहिँ अहिले खासमा चाहिँ दाउन्नेमा ल हेर्नुहोस्। म चाहिँ अब यहाँबाट अगाडि जाँदैछु। खासमा यहाँ अहिले ठुलो गाडी चाहिँ यसरी रोकिएका छ, ठुल्ठुलो गाडीहरू होइन। अब यहाँ लामै जाम लागेको छ यहाँनिर। हुन त यहाँनिर अहिले म आरसिसी भएको ठाउँमा आइपुगेँ। अब यसरी आरसिसी भएको ठाउँमा आइसकेपछि तपाईँले देखिसक्नुभयो, गाडी चाहिँ अगाडि चाहिँ अलिकति साँघुरो भएर चाहिँ जाम लागेको पक्कै हो। आज चाहिँ म तपाईँलाई यो लामो जाम यहाँ देखाइरहेको छु, जुन चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ। मौसम चाहिँ यस्तो छ होइन, हेर्नुहोस् यो पुरै दिन चाहिँ कुहिरो लागेर यस्तो छ। ल हेर्नुहोस् यो दाउन्नेको पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु।